हाम्रो अर्को सेसनतर्फ लागिरहेका छौँ र यो पनि एकदमै इन्ट्रेस्टिङ सेसन रहेको छ र जसको विषय रहेको छ राणातन्त्र, राजतन्त्र र गणतन्त्र भन्ने विषयमा चाहिँ रहेको छ। पक्कै पनि यहाँलाई पनि इन्ट्रेस्टिङ नै लाग्छ यो विषय। र यसमा वक्ताको रूपमा हाम्रो माझमा हुनुहुन्छ हरि शर्मा, चन्द्रदेव जोशीजी, समीक्षा बास्कोटा र सहजकर्ताको भूमिकामा रहनुभएको छ चन्द्र किशोरजी। र हाम्रो स्टेज बनिरहेको छ, त्यस बिचमा म यहाँलाई जानकारी गराउन चाहन्छु। आज हाम्रो अन्तिम दिन रहेको छ नेपाल लिटरेचर फेस्टिभलको 11औँ संस्करणको। आज हामी अन्तिम दिनमा प्रवेश गरिरहेका छौँ र यो अन्तिम दिनमा आइराख्दाखेरि हाम्रो हरेक साँझ बेलुका 6 बजेबाट चाहिँ साङ्गीतिक प्रस्तुति रहेको छ र आज पनि विपुल छेत्री एन्ड the travelling ब्यान्डको चाहिँ साङ्गीतिक प्रस्तुति रहेको छ। 6 बजे पछाडि हाम्रो बुबी कक्षमा रहनेछ त्यो साङ्गीतिक प्रस्तुति। म यहाँहरूलाई पनि आमन्त्रित गर्न चाहेँ। अब भने म ढिला नगरिकन यो हाम्रो अर्को सेसनलाई अगाडि बढाउन चाहन्छु र यो अर्को सेसन रहेको छ राणातन्त्र, राजतन्त्र र गणतन्त्र भन्ने विषयमा, जसमा सहजकर्ताको भूमिकामा रहनुभएको छ चन्द्र किशोर। पत्रकार चन्द्र किशोर वीरगञ्जमा बसेर सक्रिय पत्रकारिता गर्नुहुन्छ। खोज पत्रकारिता केन्द्रका पूर्व अध्यक्ष चन्द्र किशोर कान्तिपुर दैनिकको डेडलाइन तराईका नियमित स्तम्भकार हुनुहुन्छ। कृपया जोरदार तालीका साथ स्वागत गरौँ चन्द्र किशोरज्यूलाई। हरि शर्मा, अध्ययन र अध्यापनमा रुचि राख्नुहुने हरि शर्मा चर्चित राजनीतिक शास्त्री हुनुहुन्छ। उहाँले सङ्घीय गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवका प्रमुख राजनीतिक सल्लाहकार भएर काम गरिसक्नु भएको छ। चन्द्रदेव जोशी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँको विश्व कम्युनिस्ट आन्दोलनको इतिहास नामक पुस्तक यात्रा आफ्नै आँगनको र चिप्लिँदै गएका वर्षहरू नामक दुई काव्य सङ्ग्रह प्रकाशित छन्। समीक्षा बास्कोटा।
नमस्कार, म चन्द्र किशोर, म लेख्ने र बोल्ने काम गर्छु। यस सत्रका प्रस्तोता र सहभागी समस्त महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन। आज फागुन 7 गते, फागुन 7 गते भन्ने बित्तिकै हाम्रो मानसपटलमा अनेक परिदृश्यहरू, अनेक बिम्बहरू तरङ्गित भएर आउँछन्। यो जुन लोककवि अली मियाँप्रति समर्पित कक्ष हो, त्यो कक्षमा यो सत्र हुनु आफैमा अनेकौँ अर्थहरू बोकेको छ। त्यसकारणले आयोजकप्रति पनि म साधुवाद दिन चाहन्छु। यस सत्रमा फागुन 7 गतेका बारेमा हामी फागुन 7 गते पश्चातका अवस्थाका बारेमा कुरा गर्दाखेरि जुन प्रस्तोताहरूको समूह छ, 3 पुस्ताका प्रतिनिधि हुनुहुन्छ, चन्द्रदेव जोशी, हरि शर्मा, समीक्षा बास्कोटाज्यू, 3 पुस्ता। र बसोबासको र पुर्ख्यौली बसोबासको दृष्टिकोणले पनि उहाँहरू एकजना पूर्वी नेपाल, अर्को मध्य नेपाल, जोशी सर पश्चिम नेपालको हुनुहुन्छ। त्यसकारणले यो जुन मन्थन हो यसको आफ्नै अर्थवत्ता छ, बहुआयामिकता छ। फागुन 7 गते राणाशाही खिलाफको सङ्घर्ष त छँदै थियो। मलाई लाग्छ यसले नेपालका हिमाल पहाड मधेसका, नेपालको चौबन्दीभित्र बसोबास गर्ने प्रत्येक नागरिकका सामूहिक आकाङ्क्षाको प्रकटीकरण थियो। राजकाजमा नेपाली नागरिकको हस्तक्षेप हुनुपर्छ, पहुँच हुनुपर्छ, प्रभुत्व हुनुपर्छ भन्ने भावनाको सङ्कल्प थियो। नेपालमा स्थिरता र समृद्धि आओस्, त्यो सामूहिक आकाङ्क्षाको प्रकटीकरण पनि थियो। 2007 सालको त्यो यात्रा, 2007 सालले जुन ढोका खोल्यो या सङ्घर्षमा जुन सामूहिक एकबद्धता देखियो, त्यसले चाहिँ नेपालमा भावनात्मक रूपमा जोड्ने काम राजनीतिक हस्तक्षेपबाट प्रकट भएको थियो, उत्पन्न भएको थियो। यस अर्थमा पनि 2007 साल हाम्रा लागि एउटा मननीय पक्ष हो र यसका यो तिथिका ल्याइपुग्ने पुर्याउने समस्त शहीदहरूप्रति, हुतात्माहरूप्रति, बलिदानीहरूप्रति र सङ्घर्षकर्ता योद्धाहरूप्रति म सबभन्दा पहिले सम्मान गर्न चाहन्छु। उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। 2007 सालका बारेमा अनेकौँ कोणबाट विमर्श हुन सक्छ, विमर्श हुनुपर्छ र भइराख्नुपर्छ। 2007 साल नेपाली राजनीतिक, सामाजिक र सांस्कृतिक समाजका विभिन्न क्षेत्रका एउटा जग राख्ने काम गर्यो। तर कालान्तरमा हामीले अट्टालिकाका अन्य गुम्बाहरूको बारेमा टल्किने गुम्बाहरूलाई याद राख्यौँ। 2007 सालको यो 7 फागुन 7 अलिकति ओझलमा पर्यो कि बिर्सियो कि, त्यस कारणले पनि यो सत्रको आफ्नै सान्दर्भिकता छ। म यति थोरै विषय प्रवेश गराइसकेपछि म कहाँ कहाँ जान सक्छु एउटा सहजकर्ताको रूपमा मैले आफ्नो चौहद्दी एउटा कित्ता कोरेँ, म आफ्ना सीमाहरू निर्धारण गरेँ, त्यही सीमाहरूभित्र रहेर म यहाँहरूबाट केही अपेक्षाहरू गर्छु। यो प्रश्नोत्तर होइनन्, आफ्ना अनुभवहरू, आफ्ना बुझाइहरू र आफ्ना पुस्ता र आफ्ना दृष्टिकोणको ठम्याइ पनि हो, आफ्ना पृष्ठभूमिबाट पनि आउने कुराहरू हो। म चन्द्रदेव जोशी समक्ष पुग्न चाहन्छु। यहाँ त्यतिखेर 2007 सालमा 12-13 वर्षको हुनुहुन्छ होला। त्यत्रो जनक्रान्ति भयो, सरकारै फेरियो 104 वर्षको। 1903 को कोत पर्वपछि जुन पारिवारिक रूपमा एउटा शासन सत्ता चलेको थियो त्यो समाप्ति भयो। तपाईँ सुदूर नेपालको दार्चुलाको एउटा देहातमा बस्ने मान्छे, त्यो उमेरमा कसरी सुन्नुभयो, कति दिनमा सुन्नुभयो, महिनौ लाग्यो कि हप्ता लाग्यो, र आज फर्केर आउँदाखेरि त्यो दिनलाई कसरी सम्झिन चाहनुहुन्छ?
धन्यवाद चन्द्रकिशोरजी, यहाँले ठिकै भन्नुभयो। म नेपालको सुदूरपश्चिम अन्तिम जिल्ला अनकन्टार जिल्ला दार्चुलाको मान्छे हुँ। अहिले त आजको अवस्थामा त दार्चुलालाई सबभन्दा पिछडिएको जिल्ला अनकन्टार जिल्लाको रूपमा लिइन्छ भने त्यो बेलाको दार्चुलाको समाज कति पिछडिएको थियो होला। सही अर्थमा भन्ने हो भने कर्णाली पारीको हिस्सा नेपालको भूगोलसँग जोडिएको भए पनि नेपाल, हाम्रो भाषामा नेपाल भनेको त्यहाँ काठमाडौँ हुन्थ्यो। काठमाडौँ आउने मान्छेलाई नेपाली भन्थे। फर्केर आएपछि उसलाई पूजा गरिन्थ्यो, दुबोले नेपालबाट फर्केको भनेर दुबो हान्ने भन्छन् चलन, त्यस्तो चलन पनि थियो। हामीमा भारतको स्वतन्त्रतासँग तर त्यो भारतसँग जोडिएको भाषा पनि, पैसा पनि, शिक्षा पनि, जे सिक्नलाई पनि हामी सब त्यहाँको उसमा थियौँ। र त्यसले गर्दाखेरि भारतीय स्वतन्त्रता सङ्ग्रामको विषयमा परिचित थियो, त्यसका नेताहरूको बारेमा परिचित थियो। तर के थियो त भन्दाखेरि 7 सालको क्रान्ति हुँदाखेरि क्रान्ति सम्पन्न भयो भन्ने कुरासम्म त सुनियो, बुझियो, जान्ने मान्छेहरूले। साधारण गाउँका मान्छेहरूलाई त कुन क्रान्ति कुन क्रान्ति केही पनि भएन, जुन पढेलेखेका थिए। तर क्रान्तिको राप चाहिँ हामीलाई दार्चुलामा 1 सालपछि 8 सालमा पुग्यो। जुन बेला क्रान्तिपछि रक्षा दलहरूको गठन भएको थियो अनि त्यहाँ जिल्ला जिल्लामा दौडा पठाइए, कहाँ कति शोषण छ कति गर्नु छ भन्दाखेरि हाम्रो पश्चिमतिर पनि दुईवटा दौडा पठाएका थिए। एउटा चाहिँ वीरगन्जका थिए गौरीलालजी, अर्का चाहिँ थिए उहाँका नेपालगञ्जका रूपसिंह सिजापतिजी। हाम्रो दार्चुला जिल्लामा, बैतडी जिल्लामा सिजापतिको नेतृत्वमा त्यो दौडा टोली गएको थियो। क्रान्तिको सन्देश सामन्तहरूको उसबाट मुक्ति दिने, कहाँको छन् सामन्तहरू कसरी छ भन्ने रूपमा रूप सिजापतिजी उहाँ हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा गएको र थियो। र त्यस बेला नै क्रान्तिको राप हामीसँग पुगेको थियो, जुन म राम्रैसँग सम्झन्छु। म 12 सालको थिएँ, तर 12 सालको भए पनि त्यो राप म राम्रैसँगले सम्झन्छु।
धन्यवाद। समीक्षा चाहिँ यहाँ नयाँ पुस्ताको राजनीतिकर्मी 2007 साललाई कसरी सम्झिनुहुन्छ?
माइक लाने बित्तिकै
सिधै बोल्नु प्लिज।
हजुर, 7 साल भनिसक्दाखेरि हामीले सम्झिने भनेको चाहिँ हामीलाई के पढाइयो, किनभने त्यो बेलाको इतिहास के पढाइयो त्योबाट मात्र हामीले सिक्ने अवसर पाएको हो, होइन? र कहिलेकाहीँ अहिले म जब म कानुनको विद्यार्थी हुँदै गर्दा, म ल कलेज जाँदै गर्दाखेरिको एउटा आस्पेक्ट र अहिले पोलिटिकल्ली एक्टिभ भएर काम गर्दाको यो दुईवटा आस्पेक्टमा मलाई खड्केको कुरा चाहिँ के छ भन्दाखेरि इतिहासलाई हामीले जसरी देखाउनु पर्थ्यो त्यो लेभलबाट हामीले कहीँ हाम्रो पाठ्य पुस्तकमा, पाठ्यक्रममा चाहिँ इतिहासलाई देखाइदिएनौँ कि, इतिहासलाई केही ढाकछोप गऱ्यौँ कि, केही म्यानिपुलेट गऱ्यौँ कि सर्टेन इन्ट्रेस्टमा भन्ने जिज्ञासा मनमा लाग्छ कि अहिले। र कति कुराहरू खोतल्दै जाँदाखेरि त्यो बेलाको स्थितिमा त ए यो भएको रहेछ नि त, त्यो बेलाको माइन्डसेट के थियो त, त्यो बेलाको त्यो सोच्ने प्रक्रिया के थियो र त्यो आन्दोलनको उपलब्धि नै हो। आज म यो मञ्चमा बसेर, बीजारोपण त त्यही बेला भएको हो नि त, यो मञ्चमा बसेर यसरी बोल्न पाइराखेको छु भनेपछि त्यो 7 साल पछाडि भएको उपलब्धि हो, 7 सालको क्रान्ति हो, यो सबै कुरा त त्यहाँ गएर जोडिन्छ नि। तर यो कुराहरूलाई हामीले इतिहासलाई पनि फ्याक्ट जस्तो तोडमोड गरेर सत्य कुरा चाहिँ नराखिदिँदाखेरि अहिले हिस्ट्रीको ठाउँमा या त विश्वविद्यालयमा इतिहास पढ्ने विद्यार्थीहरू कति हुनुहुन्छ, होइन? यसले धेरै कुरामा असर गरिराखेको छ। र मैले भने नि, मैले जुन पढ्न पाएँ, मैले जान्न पाएँ, त्यो कता कता मलाई चाहिँ अपुरो अधुरो लाग्यो। त्यसले हामी सबै, हामी यङ जेनेरेसन जो हामी पढेर देखेर मात्र हुर्केको छ र जो आफू अलिकति आफै खोजेर अझ धेरै अध्ययन गर्न नसक्ने या नचाहने जुन समूह छ, त्यो समूहलाई चाहिँ हिस्ट्रीले काहीँ काहीँ हामीलाई म्यानिपुलेट गर्यो भन्ने चाहिँ मलाई लाग्छ एक नम्बर। र दोस्रो, हामीले सोच्ने स्थितिमा पनि त्यसले एकदमै फरक पारिदियो, होइन? कैयौँ कुराहरू छन् त इतिहासमा हामीले देखेका कुराहरू या त पढेका कुराहरूले त्यसले हामीलाई काहीँ न काहीँ व्याख्या गर्दाखेरि हाम्रो त्यो लेभलको त्यो बेलाको सोच कस्तो थियो, हाम्रो त्यो बेलाको डिप्लोमेसी कसरी अगाडि बढिराखेको थियो, त्यो बेलामा आन्दोलनहरू कसरी भइराखेको थियो, त्यो आन्दोलनको बीजारोपण किन भएको थियो, त्यसले प्राप्त गरेको ठोस उपलब्धि चाहिँ यो मात्र होइन तर योभन्दा गहिरो रूपमा यहाँसम्म पुर्याएर ल्याएको छ भन्ने कुराहरूमा पनि अलिकति कमी कन्जुस्याइँ गरियो भन्ने लाग्छ। र त्यो कन्जुस्याइँले गर्दाखेरि चाहिँ हामी जस्तो मेरो पुस्ताहरू चाहिँ ठगिएको छ। र त्यसमा चाहिँ हामी सबैजनाले फेरि अब कलेक्टिभली त्यसलाई रिभाइभ गर्नेतिर, सत्य तथ्य खोज्नेतिर चाहिँ हामी लाग्नुपर्छ। र यो एउटा भनौँ न प्रजातन्त्रको 2007 सालको ब्युटी हो, जुन कारणले गर्दाखेरि आज हामी खुलेर यसरी मञ्चमा बोल्न पाइराखेका छौँ, कुराकानी गर्न पाइराखेका छौँ। मैले यसरी नै सम्झिन चाहन्छु।
धन्यवाद आदरणीय हरि सर। दुईजना राजनीतिक कर्मी, दुई पुस्ताका, दुई धारका प्रतिनिधित्व गर्नेहरूका कुरा हामीले सुन्यौँ। यहाँले बताइदिनु पर्यो वा उहाँसँग मेरो जिज्ञासा छ कि 2007 साल अर्थात् अतीत र आगतलाई जोड्ने सेतुको रूपमा हामी कसरी हेर्छौँ? 2007 सालको दिन आज जुन छ उपलब्धिहरू, त्यो दिन त्यसको पगध्वनि, त्यसको पदचाप त्यही दिन प्रकट भएको थियो कि त्यही दिन सुनिएको थियो कि बताइदिनुहोस्।
होइन, अब एकदम यो संवाद पनि हो, तपाईँसँग सवाल जवाफ गर्ने भन्दा पनि त्यो दिनलाई हामीहरूले होइन त्यसलाई कसरी बुझ्छौँ र कस्तो किसिमको सम्प्रेषण हामीले खोजिरहेको छौँ भन्दा मभन्दा अगाडि बोल्ने एउटै प्यानल भएको हुनाले साथी भन्छु, बास्कोटाजीले भन्नुभयो कि आज जुन बोल्न पाइरहेका छौँ त्यो मेरो लागि 7 सालको सबैभन्दा ठुलो धरोहर हो भन्नुभयो। त्यसको प्रयोग कति भएको छ, कसरी भएको छ, त्यसमा हामी चर्चा गर्न सक्छौँ। चन्द्रदेवजीले भन्नुभयो कि एक वर्षपछि थाहा भयो, तर त्यसपछि दुईटा दौडाहरू गए र उहाँकै शब्द सापट्टि लिएर भन्दाखेरि थिचो मिचो फटा होइन सामन्तीहरूको स्थिति बुझ्नलाई गयो भनेर भन्यो। दुईटा कुरा भयो। बिहानै आजभोलिको सोसल मिडियाको जमाना छ, मेरो प्रिय साथी भाइ रमेश पराजुलीले एउटा ट्विट हाल्नुभयो। त्यसमा के भनियो भने, गोर्खापत्र उहाँ अनुसन्धानकर्ता हो, त्यसमा के ट्विट हाल्नुभयो भने कि त्यो 8 गतेको दिनमा छापिएको इश्तिहार रहेछ गोर्खापत्रको। त्यो इश्तिहारमा के भनिएको रहेछ भने बबर शमशेरकोबाट, कमान्डर इन चिफ बबर शमशेर के अरे केशर शमशेरबाट आएको छ कि अब उपरान्त जदौ आदि इत्यादि जुन चाहिँ आफूभन्दा माथिल्लो वर्गलाई गर्ने अभिवादन हो, अब सबैले नमस्ते गर्नु भनेर गभर्मेन्टका कर्मचारीदेखि लिएर सबैलाई भन्या रहेछ। कति फार रिचिङ कन्सिक्वेन्सेस रहेछ त। अब जदौ गर्ने, दर्शन गर्ने आफ्नो किसिमबाट छ। हायरार्किकल सोसाइटीबाट हामी इगालिटेरियन अथवा समतामूलक समाज, जसको सबैभन्दा पहिलो पहिचान कहाँ हुन्छ भने हामी एकअर्कालाई कसरी हेर्छौँ, अभिवादन गर्छौँ कि गर्दैनौँ, शक्तिको चाहिँ आधारमा हामी हेर्छौँ कि एउटा त्यो बडा छ। त्यो सबैभन्दा ठुलो then हो जस्तो लाग्छ। त्योभन्दा अगाडि बाटो देख्दा पनि बाटोमाथि र तल भने जातको आधारमा कोही मान्छे बाटोमाथि बस्नुपर्ने, बाटो तल बस्नुपर्ने भन्ने जुन परम्परा थियो, त्यसलाई एउटा युगान्तकारी परिवर्तनका रूपमा यो अभिवादनकै इश्तिहारलाई हेऱ्यौँ भने पनि, अर्को चाहिँ पछिल्लो समयमा आएर तेरो घरमा काङ्ग्रेस बसोस् भन्ने वर्ग जुन निस्क्यो, चन्द्रदेवजीले भनेको जुन दौडाहरू थिए जसले समाजमा थिचोमिचो छ, जमिनदार छन्, तमसुकमा नम्बर थपिन्छ भन्दाखेरि एउटा सामाजिक चेतना र सामाजिक परिवर्तनको संवाहकका रूपमा ऐतिहासिक रूपमा हामीले 7 साललाई हेर्नुपर्दछ। यति भन्दा भन्दै पनि दुईवटा कुरा भन्छु, त्यसपछि छलफलमा जाउँला कि नेपालको नक्सा हेर्नुभयो भने लाम्चो किसिमको छ। 7 सालको क्रान्तिको झिल्काहरू, किनभने क्रान्ति गर्ने सन्दर्भमा क्याम्पेन पनि हो, क्याम्पेन भनेको अभियान पनि थियो, क्रान्तिकारीहरूको एक्सन पोइन्टहरू कहाँ कहाँबाट गरे भन्दा तलबाट माथि आएको छ। विराटनगरबाट निस्केको छ, तपाईँको वीरगन्जबाट निस्केको छ, काठमाडौँ त सेन्टरमा थियो नि, रूपन्देहीमा निस्केको छ, सुदूरपश्चिममा निस्केको छ। 7 साललाई क्रान्ति भनिन्छ। त्यसपछिका हरेक राजनीतिक परिदर्शन र मञ्चन भएका घटनाहरूलाई हामीले आन्दोलन भन्छौँ। 7 साललाई मात्रै हामीले क्रान्तिको श्रेणीमा राखेका छौँ। त्यो कारण मलाई सबैभन्दा महत्त्वपूर्ण लाग्छ। त्यो के हो भने सुदूर पूर्वमा इलाममा विराटनगरबाट आन्दोलन जब देशभित्र पस्दै थियो, सबैभन्दा ठुलो परिवर्तन लिएर आयो त्यो के हो भने भात भान्साको। क्रान्तिकारीहरू थिए, बन्दुक बोकिरहेका थिए, जय नेपालको नारा, अब यसलाई पार्टिजन रूपमा नलिनुहोस्, अहिले कुन पार्टीले जय नेपाल भन्छ के होइन, क्रान्तिको रूपमा लिनुहोस्, जय नेपाल भनेर जाँदै थिए। भात भान्साको कुरा, एउटै भात भान्सामा खाने, नेम्बाङ पनि त्यही खाने, कोइराला पनि त्यही खाने। वीरगन्जमा आएर हेर्नुहोस्, आर्थिक नीतिका सन्दर्भमा कुरा थियो, किनभने वीरगन्ज एउटा गौडा थियो। रूपन्देहीमा पुग्दाखेरि मर्चवारमा जमिनदारहरूको विरुद्ध, शुक्लाहरूको विरुद्ध उठेको थियो। सुदूरपश्चिममा पुग्दाखेरि राधाकृष्ण थारूहरूदेखि लिएर हरेक ठाउँमा सामाजिक संरचनालाई यसले प्रहार गरेको थियो। गुल्मीमा आउँदाखेरि, लमजुङमा आउँदाखेरि हलो जोत्ने मान्छेहरू निस्किसकेका थिए बाहुन भए पनि। गोकर्णराज शास्त्री अङ्ग्रेजी पढ्थे, प्यान्ट लाएर भात खान पुगिरहेका थिए। एउटा सामाजिक परिवर्तन आजभन्दा करिब करिब 80-90 वर्ष अगाडि, अहिले त समाज यति जकडिएको छ, एउटा चाहिँ अभियानले सामाजिक संरचनाहरूमा कस्तो परिवर्तन लिएर आयो। अघि समीक्षाजीले भन्नुभयो राजनीतिक बोल्ने कुरामा आयो, सरले भन्नुभयो पोलिटिकल इकोनोमीको कुरा। 7 साललाई क्रान्तिको रूपमा हामी यसलागि स्मरण गर्छौँ कि यो हरिजेन्टल रूपमा जुन जमिनी तहमा यसले जुन प्रभावहरू छोड्यो त्यसले नेपालको सामाजिक परिवर्तनको सबैभन्दा ठुलो आधारशिला राख्यो। त्यसलाई हामीले कति अगाडि बढाउन सक्यौँ सामाजिक कार्यक्रमहरूका सन्दर्भमा, राजनीतिले त्यसलाई कस्तो दियो त्यो अर्को विषय हुनसक्छ। यसकारण अरू आन्दोलन हुन्, आजको मेरो जिर त्यो क्रान्ति हो। क्रान्तिले सामाजिक सम्बन्धहरूलाई परिवर्तन गर्दछ, सहजताका साथमा त्यसका चाहिँ फलआउटले त्यसलाई परिवर्तन गर्छ। क्रान्ति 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 भनेर क्रान्ति हुँदैन, सामाजिक रूपमा त्यसले सम्बन्धहरूलाई परिभाषित गर्ने, पुनर्परिभाषित गर्ने, अगाडि लिएर जाने हुन्छ। यसकारण 7 सालको महत्त्व मेरो लागि के हो भने नेपाल जुन अहिले त यस्तो अवस्था छौँ, त्यो अवस्थामा कस्तो किसिमको सामाजिक सम्बन्धहरूमा परिवर्तन लिएर आयो, मेरा निम्ति 7 साललाई सम्झिनु र पोखरामा आएर त्यो कुरा गर्न पाउँदा मलाई खुसी लागेको छ।
त्यो म फेरि फेरि तपाईँ कहाँ आउँछु यसपछि र जिज्ञासा राख्छु। तपाईँले बडा रोचक कुरा राख्नुभयो कि हाम्रा सामाजिक सम्बन्धका परिभाषाहरूका बारेमा, तर अहिले जोशी सर कहाँ जाउँ?
के भन्नुभयो?
होइन, अब राख्छु प्रश्न। 7 सालमा भागिसकेका भगौडा राजालाई ल्याएर फेरि स्थापित गरियो, एउटा भाष्य चल्यो, लोकसम्मति अनुसार बक्स भयो प्रजातन्त्र। काठमाडौँमा शहीद स्मारक छ, माथिमा बस्नुभयो तत्कालीन महाराजालाई बसाइयो शहीदहरूको माथि चाहिँ। अहिले गणतन्त्र आइसक्यो, यत्रो सङ्घर्ष। 7 सालदेखि गणतन्त्र ल्याउँदासम्म पनि अनेकौँ आन्दोलनहरू भए, विभिन्न आन्दोलनहरूमा यहाँ स्वयं सहभागी र साक्षी हुनुभयो र अहिले पनि आन्दोलनहरू गरिनुपर्छ भन्ने मनोभाव छ। जावेद अख्तरको एउटा पङ्क्ति छ कि ए कहाँ आ गए हम यूँ ही साथ साथ चल्ते, कहाँ आइपुग्यौँ, फेरि आन्दोलन गर्नुपर्ने आवश्यकता भइरहेछ, के भएको हो?
चन्द्रकिशोरजी, dynamism of social development with all contradiction and disparities. That is the main cause of this type of revolution, evolution. Social development भइरहेछ। 7 सालमा जुन बेला एउटै अहिले उहाँले भन्नुभयो, 7 सालको सबभन्दा ठुलो महत्त्व के हो त भन्दाखेरि एउटा एज जुन हाम्रो नेपालले एउटा सिस्टम जुन बाँचिरहेको थियो त्यसलाई तिरस्कार गरेर, निगेट गरेर, निगेसी त्यसको निगेट गरेर तपाईँले एउटा नयाँ परिवेशमा जानुपर्ने ढोका मात्रै खोलेको हो। एक दिनमा त केही गर्नु सक्दैन। त्यो जुन परिवर्तनका जुन प्रक्रियाहरू हुन्छन्, एकपछि अर्को, अर्कोपछि अर्को, जब तपाईँ एउटा परिवर्तनमा जानुहुन्छ त्यसले नयाँ कन्ट्राडिक्सन उत्पन्न गर्छ, फेरि परिवर्तनको लागि तपाईँको माग गर्छ, त्यसलाई समाधान गर्नुहोस्, फेरि नयाँ कन्ट्राडिक्सन, नयाँ विधिहरू जन्मिन्छन्। सोसियल डेभलपमेन्ट एक ठाउँमा त रहन सक्दैन। त्यस कारणले हरेक बेलामा फेरि दोस्रो कुरा के छ भन्दाखेरि हामी ह्युमन हिस्ट्रीलाई, मानवको सभ्यताको इतिहासलाई ऊर्ध्वगतिमा निरन्तर गइरहेको रूपमा हामी व्याख्या गर्छौँ, देख्छौँ, पढ्छौँ, जुन यथार्थ हो त्यसलाई हामी बुझ्छौँ। तर सामाजिक फिनोमेना, सामाजिक घटनाक्रममा कहिलेकाहीँ के छ त भन्दाखेरि सोसाइटीमा सामाजिक गतिमा अनपेक्षित रूपका जुन बाधा उत्पन्न हुन्छन् त्यसले केही समय रिटार्ड गरिदिन्छ, प्रोसेसलाई रोक्ने प्रयासहरू गर्छ। भनेपछि त्यसको विरोधमा पुनः नयाँ किसिमले आन्दोलन सुरु हुन्छन्। आज कतिपय मान्छेहरूले, यहाँले आजको पनि प्रश्न गर्नुभयो, कतिपय मान्छेहरूले के फिल गरिरहेछन्, आम जनताले के फिल गरिरहेछन् त भन्दाखेरि जेको लागि हामीले सङ्घीयता ल्याएका थियौँ, गणतन्त्र ल्याएका थियौँ, त्यहाँ चाहिँ व्यवधान उत्पन्न भइरहेछन्। कारण विभिन्न होलान्, आफ्नो आफ्नो व्याख्या होलान्, राजनीतिक पार्टीहरूका आफ्ना व्याख्या होलान्, तर शुद्ध तपाईँको सामाजिक गतिको रूपमा हेर्ने हो भनेपछि केही न केही तपाईँको जुन ट्र्याकमा जुन रूपमा अगाडि जानुपर्ने हो समाज, त्यो रूपमा अगाडि बढिरहेको छैन र त्यसले गर्दाखेरि समाजभित्र नयाँ कन्ट्राडिक्सन देखिएका छन्, नयाँ आकाङ्क्षा देखिएका छन्। र तपाईँको फेरि के देखिरहेको छौँ त भन्दाखेरि हामी समाजमा नयाँ परिवर्तनको लागि, नयाँ आन्दोलनको लागि त्यो विभिन्न विभिन्न खालका चिन्तनहरूबाट निर्देशित छन्। ती सबै तपाईँको अब्जेक्टिभ कन्डिसनसँग यहाँको यथार्थसँग मेल नखाने छन्। यहाँको समयले माग गरेको अथवा अहिलेको जुन विकासको प्रक्रियाले जुन ठाउँ, जुन स्तर, हाम्रो जुन चेतनाको विकासको उद्योगको जुन स्तर छ त्यो स्तरसँगको मेल नखाने खालका पनि होलान्। तर के छ त भन्दाखेरि एउटा कुरा कमन के भइरहेछ त्यस्ता उसमा भन्दाखेरि यसले काम लागेन, यो काम नलाग्नु लागि मेन कुरा राजनीतिक परिवर्तन हो, राजनीतिक नेतृत्व हो। यहाँ हो उनीहरूले भ्रष्टाचार गर्नेका हुन् र त्यसले गएको भन्ने जुन छ आम जनमानसमा, त्यसले गर्दाखेरि नयाँ किसिमले यसले तपाईँको यहाँ जुन आइरहेछ अहिलेको लागि गति, अब त्यसले यदि हाम्रो आजको वस्तुगत अवस्था, आजको हाम्रो विकासको स्तर, चेतनाको स्तर, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिहरूको मूल्याङ्कन गरेर त्यो असन्तोषलाई एउटा सैद्धान्तिक आधार, राजनीतिक दिशा र लक्ष्य लिएर सङ्गठित गर्न सक्ने हो भनेपछि आजको अवस्थाबाट हामी सहजै साथमा अगाडि बढ्न सक्छौँ। यदि आजको अवस्थामा त्यो किसिमले हामीले विश्लेषण गरेर लैजान सकेन, एकबद्ध गर्न सकेनौँ भन्दाखेरि मुन्डर मुन्डर मतिर भिन्न भन्छ। विभिन्न घटना, विभिन्न पार्टीहरूको, व्यक्तिहरूको आधारमा उनको आफ्नो चेतनका स्तर, उनीहरूको आफ्नो चेतनाको स्तर, बुझ्ने स्तर, देखेको एनालिसिस गर्ने स्तरको आधारमा जुन असन्तोषहरू व्यक्त गरिराखेका छन् त्यो आफ्नो आफ्नो रूपमा अगाडि बढ्दाखेरि टोटल एनार्कीमा पनि यो समाज जान सक्ने खतरा छ, जुन खतरा अहिले नेपालको अगाडि विद्यमान छ। यसको लागि अहिलेको तपाईँको अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यत्तिकै हुनसक्छ, सहयोगी छ। देशभित्रको विविध चिन्तनहरू र एउटा विचारमा, एउटा दिशामा, एउटा लक्ष्यमा आधारित भएर त्यसको प्रोस एन्ड कन्स भन्छ नि, कहाँसम्म म जान सक्छु, कतिसम्म म जान सक्छु भन्ने रूपमा हिसाब किताब नगरेर उठाउने आन्दोलनहरूले विकृति पनि निम्त्याउन सक्छ र देश सेटब्याकमा पनि जान सक्छ। यी खतरा जुन उत्पन्न छन्। त्यस कारणले समाजमा आन्दोलनको लागि, परिवर्तनको लागि यहाँले जुन सोध्नुभयो, यो भएर नै यस्ता आन्दोलन परिवर्तनको मागहरू यो निरन्तरको प्रक्रिया हो। इभन आफ्टर the socialism, समाजवाद नै स्थापना भयो भने पनि मार्क्सले आफैले भने समाज भनेको कुनै स्ट्याग्नेन्ट होइन, त्योभन्दा अगाडिको लागि पनि समाजभित्र जान्छ।
धन्यवाद। समीक्षाजी, जुन गणतन्त्र हामी ल्याइपुगेका छौँ, यो गणतन्त्र ल्याइपुग्दा अब कोही वंशको मान्छे, कोही दरबारमा हुर्किआएको मान्छे अब हाम्रा शासक हुँदैनन्, भैँसी चराएको मान्छे पनि टाकुरामा पुग्न सक्छन् भन्ने मान्यतालाई व्यवहार त हामीले स्थापित गऱ्यौँ। नेपालको प्रथम राष्ट्राध्यक्ष गणतान्त्रिक नेपालका डाक्टर रामवरण यादव यस्तै खेत खलिहानबाट हुर्केर त्यो टाकुरासम्म पुग्नुभयो। यहाँहरू एउटा वैकल्पिक सोचको प्रयत्न गरिराख्नु भएको छ। अहिले हेर्छु धेरै दौडाहरू पनि भइरहेछन्, फलाना आओ, अमुक आओ, अमुक फर्काऊ भन्ने नाराहरू पनि बडा गुन्जयमान भइराखेको छ। के कोही व्यक्ति, कोही वंशको शासन फर्किँदैमा यहाँहरूले जुन नयाँ विकल्पको खोजी गरिराख्नु भएको छ त्यसको तुष्टि हुन्छ कि हामीले खोजेको विकल्पको राजनीति फरक हो?
हजुर, अहिले हाम्रो नेपालमा अहिले कस्तो परिस्थिति भइराखेको छ भन्दा चरणबद्ध रूपमा क्रान्ति र आन्दोलनहरू भए र ती क्रान्ति र आन्दोलनहरूले केही न केही चाहिँ हामीले निश्चित रूपमा नागरिकलाई यो दिन्छौँ भनेर प्रमिस गरेको थियो र हामी जब कार्यान्वयनको पक्षमा जाँदै गर्दाखेरि त्यो प्रमिसेसहरू हामीले फुलफिल गर्न सकेनौँ। भन्नुको अर्थ राजनैतिक दलहरूले जुन हिसाबले चाहिँ अब राजनीतिले एउटा गति पक्रिन्छ, विकासले एउटा गति पक्रिन्छ, सामाजिक न्यायका कुरा हुन्छन्, अबको समाजको आवश्यकता अनुसारले हामीले सबै विषयहरूमा चाहिँ छलफल गर्दै जान्छौँ र यसले यो लेभलमा चाहिँ नेपाललाई पुर्याउँछ। त्यो चाहे उद्योगमा होस्, शिक्षामा होस्, स्वास्थ्यमा होस्, कृषिमा होस्, काहीँ न काहीँ एउटा लेभलमा पुर्याउँछ र सबै नेपालीलाई अलिकति भए पनि सुख, शान्ति र समृद्धिको बाटोतिर गइराखेको छ भन्ने त्यो फिलिङ आउन सक्छ भन्ने थियो। तर काहीँ न काहीँ हामी गणतन्त्रसम्म आइपुग्दाखेरि हामी चुकेको चाहिँ कहाँनिर हो भन्दा हामीले जे कुरा प्रमिस गऱ्यौँ या ओभर प्रमिस गऱ्यौँ, जुन म चाहिँ ओभर प्रमिस गऱ्यौँ भन्छौँ, र ओभर प्रमिस गरेको कुराहरू हामीले ओभर डेलिभरी गर्नु पर्थ्यो नि त, तर ओभर डेलिभरी होइन, हामीले अन्डर डेलिभरी गऱ्यौँ। जुन न्यूनतम गर्नुपर्ने कुराहरू पनि, गर्नुपर्ने विषयमा पनि हामीले अलमल गऱ्यौँ। सुशासनका विषयहरूमा हामीले ध्यानै दिएनौँ। भ्रष्टाचारका विषयहरू यसरी आउन थाले कि नेपाल सबैभन्दा तल 108 नम्बरमा परेछ र अहिले 1 अङ्क बढ्यो, 2 अङ्क बढ्यो भने पनि हामी खुसी हुनुपर्ने स्थिति छ। र भ्रष्टाचारलाई यतिसम्म हामीले सोसाइटीमा इन्करेज गऱ्यौँ, त्यसमा मेरो पनि दोष छ, हामी सबै नागरिकको पनि दोष छ। भ्रष्टाचारलाई इन्स्टिट्युसनलाइज गरिदियौँ र यो कहीँ न कहीँ विभिन्न चरणमा भएका आन्दोलनहरूको उपलब्धि पनि भ्रष्टाचारमा इन्स्टिट्युसनलाइज, संस्थागत गर्ने पोलिसीगत भ्रष्टाचारहरू हुनेलाई पनि हामीले मान्यता दिँदै गयौँ र साना साना कुराहरूलाई, साना साना विषयहरूमा ध्यान दिएनौँ। र त्यसले गर्दाखेरि नागरिकमा एउटा काहीँ न काहीँ निराशा चाहिँ छाएको छ। तर फेरि त्यो निराशा छाउँदै गर्दाखेरि के त्यो निराशा व्यवस्था परिवर्तनकै निराशा हो त भन्दाखेरि अब यो देशमा जहाँ एउटा व्यक्ति जो म पनि यहाँ पनि या कोही हामी मध्येकै कोही एउटा व्यक्ति चाहिँ राष्ट्रिय अध्यक्ष हुन सक्छ भन्ने सम्भावना देखिसकेको छ, सपना देखिसकेको छ र एउटा सिम्पल दार्चुलाको नागरिकले होस् या त सुदूर पूर्वको या सुदूरपश्चिमको एउटा साधारण नागरिकले पनि भोलिको दिनमा मैले मेहनत गरेँ, म त्यही अनुसारले काम गरेँ भने देशको यो ठाउँसम्म पुग्छु भन्ने अवस्था चाहिँ उसले भोग्न देख्न पाइराखेको ठाउँमा फेरि एउटा अमुक व्यक्तिलाई ल्याएर राखेर हामी त्यही ठाउँमा फर्क्यौँ भन्दा यो नागरिक आफैलाई नै एक्सेप्टेबल हुँदैन। तर यस्तो आवाज चाहिँ किन उठ्छ भन्ने चाहिँ मेजर प्रश्न हो। त्यो आवाज उठाउनमा कहीँ न कहीँ जो हाम्रो अग्रज राजनीतिक दलहरूले यहाँसम्मको उपलब्धि हासिल गर्नुभयो उहाँहरूलाई एकदमै धेरै सम्मान छ। तर त्यो उपलब्धि हासिल गर्दै गर्दा उहाँहरूले प्रमिस गरेको बेसिक कुराहरूमा चाहिँ उहाँहरू चुक्नुभयो। त्यो चुक्नुको कारणले नागरिकमा एकदमै धेरै निराशा बढ्न थाल्यो, बेरोजगारी बढ्न थाल्यो, विदेश पलायन हुन थाल्यो। र फेरि मान्छेलाई कस्तो हुन्छ भने जे कुरा छैन त्यो कुरा हामीलाई हो कि क्या हो, हो कि क्या हो भन्ने जस्तो हुन्छ के। राजतन्त्रको बेलामा भोग्नेलाई पो थाहा छ त, हामी त कथा सुन्नेवाला हो नि त, होइन? राजतन्त्र कस्तो थियो, त्यहाँ के के भएको थियो, केही राम्रा पक्षहरू पनि थिए होला, केही नराम्रा पक्षहरू पनि थिए होला। नराम्रा पक्षहरू के के थिए जसले सामाजिक हाम्रो सामाजिक न्यायका कुरा, सोसल रिफर्मेसनका कुरादेखि लिएर धेरै कुरामा त त्यसले हामीलाई समाजलाई पछाडि धकेलेको थियो नि त। त्यो कुराहरू बिर्सेर अब फेरि हामी कोही एउटा व्यक्ति आयो र नेपाली समाजले अहिले आएर चाहिँ के खोजिरहेछ भन्दा कोही एउटा अमुक व्यक्ति हिरो, चाहे त्यो राजनैतिक दलमा होस् चाहे त्यो काहीँ होस्, एउटा हिरो आउँछ। त्यो हिरो आएर चाहिँ नेपालको राजनीतिलाई म्याजिसियन जस्तो जादुको भरमा सबै कुरा ठिक गरिदिन्छ भनेर नेपाली समाज हामी त्यतातिर डाइभर्ट भएको जस्तो देखिन्छ। र त्यो डाइभर्जनले पनि फेरि हामीलाई धकेल्ने चाहिँ पछाडि नै हो। त्यो भएर हामी नागरिक आफै पनि सचेत हुन जरुरी छ। एकजना व्यक्तिले के पनि गर्न सक्दैन हिरोइजममा होइन। अब हामीले, मैले र हरेक नागरिकले आफ्नो धर्म के हो त?
हामीलाई जादुगर होइन, पद्धति बलियो बनाउनु पर्यो, थिति बलियो बनाउनु पर्यो, रीति बलियो बनाउनु पर्यो।
एक्ज्याक्टली, हजुर, पद्धति बलियो भयो भने त्यो सिस्टममा सबैजनाले फङ्सन गर्न सक्छ नि त। तर हामीलाई अब पद्धतिमा विश्वास छैन, किनभने हामीले काहीँ न काहीँ हाम्रो संस्थाहरूलाई यसरी क्षयकृत गऱ्यौँ, यसरी राजनीतिकरण गऱ्यौँ, अब हामीलाई संस्थामा विश्वास लाग्दैन, अब हामीलाई व्यक्तिमा विश्वास लाग्छ।
धन्यवाद,
मलाई नचिनोस् तर मेरो सिस्टमलाई चिनोस् भन्ने भयो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
धन्यवाद। हामीसँग समयको चाप छ, हामी विभिन्न पानाहरू र पृष्ठहरू उघार्ने प्रयत्न गर्छौँ, त्यसैले सशर्ती म बढ्न खोज्छु। म फेरि हरि सर कहाँ आएँ। यहाँ पहिलो मन्तव्यमा राख्दै हुनुहुन्थ्यो, मधेस उठ्यो, पहाड बिउज्यो, हिमालले हात उचाल्यो र 7 सालको जनक्रान्ति सम्भव भयो। तर 7 दशकको यात्रा गरिसक्दा पनि मधेस रुँदा पहाडले चाहिँ शङ्का गर्छ, हिमाल रुँदाखेरि चाहिँ पहाड र मधेसले चाहिँ अनसुनी गरिदिन्छन्, अनरोदन जस्तो देखिन्छन्। तुझसे नाराज नहीं जिन्दगी हैरान हौँ हम, हाम्रा सम्बन्धहरू किन परिभाषित हुन सकेनन्? हामीले एक अर्काका व्यथा र कथाहरूलाई किन सुन्न सकेनौँ? हामी एक अर्का माझ संशयहरू कहाँ रहन गए? आज हिमाल बडा संवेदनशील क्षेत्र हो, तर त्यहाँको प्रतिनिधित्व कम छ। मधेसले त्यसलाई आफ्नो व्यथा किन बुझ्दैनन्? मधेसले रगत बगाइराख्दा, राज्यको पुनर्संरचना खोजिराख्दा पहाड त्यसमा किन तयार हुन सकेनन्, किन काँध दिन सकेनन्? यो अलगाव, हामी माझकै यो विलगाव, टाढापन कसरी हुन गयो? हाम्रा विभिन्न आन्दोलनहरूले त्यसलाई जोड्ने काम किन गर्न सकेनन्? हामी कहाँ चुक्यौँ त?
अब सन्दर्भ आज फागुन 7 को सन्दर्भको विषय ऐतिहासिक यात्राको, राणातन्त्र हुँदै राजतन्त्र हुँदै लोकतन्त्रको यात्राको। यो 70-80 वर्षको लामो यात्रा सहज अवश्य होइन। एउटा लेखकले, एउटा कल्पनाकारले कल्पना गरे जस्तो हुँदैन, किनभने यो एभ्रिडे लाइफमा हामी सबैका आफ्ना आफ्ना व्यथा, आफ्ना आफ्ना तनावहरू छन्। 7 साललाई क्रान्ति भनेर अघि मैले कुरा गरेँ। कुरा गर्दा गर्दै पनि त्यसलाई अर्को पक्षबाट हेर्ने मान्छेले, यो सार्वजनिक बहस विषय भएको हुनाले मैले एकाङ्किक रूपमा मेरो आफ्नो विषय मात्रै होइन, अर्को पक्ष के भन्छ भने 7 सालको क्रान्ति रिभोल्युसन होइन, रेस्टोरेसन हो भनेर भन्यो। त्यहाँनिर यो आजको टाइटलले सार्थकता पाउँछ। राणाहरूलाई एउटा क्लिक थियो, एरिस्टोक्रेसी थियो, फ्युडल अरेन्जमेन्ट थियो, आफ्नै फ्यामिलीभित्र बाँडचुँड गरेर शासन व्यवस्था गर्ने सिस्टम थियो। राजालाई पनि न्यारेटिभ, हिस्टोरिकल न्यारेटिभ एउटा खोपीमा राखिएको थियो। राजा भागेर दिल्ली गए, किङको रेस्टोरेसन भयो। डेमोक्रेसीको रेस्टोरेसन र किङको रेस्टोरेसन हो कि होइन? एउटा त्यो पाटो हामीले खुट्याइसकेपछि जब राजा फर्केर आए, मलाई जनताले मेरो काँधमा बोकेर लिएर आएको हो भन्ने नबुझेर फेरि खेला सुरु हुन थालेको देखिन्छ। त्यसकारण आजको सिक्वेन्सिङ बडा अनौठो लागेको छ। हामीले पञ्चायत सञ्चायत भन्यौँ, राजतन्त्रकै कुरा गऱ्यौँ र राजतन्त्रले जुन किसिमको जनतालाई खेल्ने, घाम पानी माटो सुहाउँदो लिएर आउँदा आउँदै पनि अधिनायकवादी व्यवस्थाको जुन स्थापना भयो, त्यसले प्रजातन्त्रको जुन सुरुको कामना थियो, अरुणोदय थियो, त्यो अरुणोदयलाई कता कता धमिल्याएको देखियो। हामी राजालाई फर्काएर लिएर आयौँ, तर राजा र जनता सँगै बसेर आज उपरान्त जनताले चुनिएको संविधान सभाबाट आफैले संविधान निर्माण गर्नेछन् भन्ने कुराको निम्ति हामीले 62-63सम्म कुर्नु पर्यो। हालाकि कुनै बेला नेतृत्वले के सोच्यो भने सामान्य निर्वाचन भयो भने पनि जनताले आफ्नो अधिकारहरू सुनिश्चित गर्न पाउँछन् भन्ने कारणमा कम्प्रोमाइज भयो। र यसले गर्दाखेरि तपाईँले अघि भन्नुभयो कि यो उसको शहीद गेटको अगाडि राजा राखिएको कुरा के हो भने त्यो रेस्टोरेसन हो, रिभोल्युसनको प्रतीक होइन, त्यो रेस्टोरेसनको प्रतीक हो, पुनर्स्थापनाको प्रतीक हो। तर के हो भने 62-63को जनआन्दोलनमा जब आउँदाखेरि धेरै मानिसहरू 7 साल चाहिँ मलाई के लाग्छ भने 7 साल भनेको चैत वैशाखको महिनामा चडङ्ग बादल कराउँछ, किसानले के गर्छ भने आफ्नो फाली सफा गर्छ, बिउ बिजन निकाल्छ, रोपेको हो त्यो। यदि हामीले 7 साल मिस गरेको भए सायद आज आउन हामीलाई धेरै समय लाग्थ्यो, किनभने उपनिवेशमा धेरै ठुलो परिवर्तनहरू आइरहेको थियो। 7 सालमा हामीले हाम्रो सार्वभौमिकता अक्षुण्णतालाई नजोगाएको भए हैदराबाद हुन सक्ने सम्भावना पनि हामी देख्छौँ अथवा गोवा हुन सक्ने सम्भावना पनि थियो। त्यसकारण सार्वभौमिकताको सन्दर्भमा 7 सालको ठुलो भूमिका छ। हालाकि राजालाई त्यसको सिम्बल बनाएर हामीले के गर्यौँ भने नेपालको एकीकरणलाई, सार्वभौमिकतालाई जोगायौँ। मैले अघि भने जस्तो, किसानले भने जस्तो अधिकारको यात्रामा हामीले बिउ मात्रै रोपेको हो, त्योमा मलजल गर्ने, गोडमेल गर्ने हामी जति राजनीतिक दल, राजनीतिक कर्मीहरू देख्छौँ, सामाजिक आन्दोलनहरू देख्छौँ, उनीहरूको काम थियो त्यो। एउटै नेतृत्वबाट हरेक कुरा सधैँभरि भइरहँदैन। अर्को समस्या के हो भने हामीले राजनीतिक दललाई अहिले एकदम अग्रणी भूमिमा देख्छौँ। गएको 40-50 वर्षमा नेपालमा सबैभन्दा कमजोर केही छ भने सामाजिक आन्दोलनहरू छ। सोसल फाउन्डेसन अफ डेमोक्रेसी, लोकतन्त्रको सामाजिक जुन स्क्याफोल्डिङ भन्छ, त्यो घर बनाउँदा टेका लगाउने जस्तो हुन्छ, त्यो टेका लगाउने चिजहरू सामाजिक आन्दोलनहरू क्षय हुँदै जाँदै गर्दाखेरि नै हुन त सिभिल सोसाइटी भन्छ, के भन्छ, एनजिओ भन्छ, होइन। सामाजिक आन्दोलन भनेको के हो भने वर्ग, समुदाय, तबका, विषयवस्तुहरूको आन्दोलन हो। त्यो अधिकारको आन्दोलन होला, महिलाको आन्दोलन होला, जात जातिको आन्दोलन होला, यो आन्दोलनहरूको बिचमा हुने जुन संवाद हो त्यो नै मेरा निम्ति लोकतन्त्र हो।
हरि सर, छोटो छोटो म फेरि प्रश्न गर्छु। यहाँले भन्नुभयो हामी हैदराबाद हुन सक्थ्यौँ, जुनागढ हुन सक्थ्यौँ, हामी स्वतन्त्र हौँ।
मधेसमा गीत गुन्जियो, हम छी नेपालवासी करै छी न ककरो खवासी, निसदिन स्वतन्त्रता में जीवन अपन बितावे। 7 सालमा मधेसमा त्यो भावना प्रस्फुटित भएको थियो। तर जब 7 सालको हत्या गरियो, पञ्चायत आयो, मधेसले सबभन्दा बढी विभेद, आज मधेसले राज्यसँगको सम्बन्धमा सबभन्दा बढी विभेदको जुन कुरा गर्छ त्यो पञ्चायतकालीन धेरै अनुष्ठानहरूको। के मधेसमा जुन किसिमले आन्दोलनको जग थियो वा आन्दोलनमा जुन हस्तक्षेप गर्यो, शासकहरूले मधेसलाई नियमित गर्नुपर्छ, नियन्त्रित गर्नुपर्छ भन्ने सोच बनायो, त्यसको प्रतिशोध थियो?
होइन, निश्चय पनि सत्तामा जो बस्छ ऊ सधैँ सत्तामा बस्ने मानिसहरू, मैले पनि शासन व्यवस्थामा बसेरै काम गरेको मान्छे हुँ, ऊ यथास्थितिवादी हुन्छ, उसले कुनै कुरो खलबिलन। त्यही भएर हामीले के सुन्छौँ भने केही कुरा आयो भने ल एन्ड अर्डरको कुरा सुन्छौँ, हामीले डिस्टर्बेन्सको कुरा सोच्छौँ। समाज के हुन्छ भने त्यो भत्काइरहने कुरामा लागिरहेको हुन्छ होइन। राजनीतिक नेतृत्व जुन किसिमको जियो पोलिटिक्स भयो तपाईँको 17 सालपछि, हामीले राजनीतिक स्थायित्वलाई नै रिजिमको स्थायित्व मान्यौँ। त्यसमा पनि अधिनायकवादी व्यवस्था भएको हुनाले एउटा व्यक्तिको, एउटा संस्थाको स्थायित्वमा सारा कुराको स्थायित्व रहन्छ भनेर भन्यौँ। त्यसले गर्दा हामीले सामाजिक सम्बन्धहरूलाई जोड्ने, सामाजिक सम्बन्धहरूमा न्यायको जुन मर्म छ त्यसका बारेमा हाम्रो ध्यान गएन। एउटा संस्थाकोलाई सुदृढ गरेर राख्यौँ भने हामी देशको रूपमा बाँच्छौँ भन्ने थियो, जुन 62-63 को जनआन्दोलनले भत्काएको। सामाजिक सम्बन्धहरूको सौहार्दता, सामाजिक समीक्षाजीले भने जस्तो आकाङ्क्षाहरू, आकाङ्क्षा बोक्नु कुनै नराम्रो काम होइन। आकाङ्क्षालाई म्यानेज गर्ने कसले हो? राजनीतिक नेतृत्वले हो। घुमी फेरि राजनीतिक नेतृत्व हुन्छ। आकाङ्क्षाहरूलाई उजागर गर्ने काम कसको हो? सामाजिक आन्दोलनहरूको हुन्छ। सामाजिक आन्दोलन र राजनीतिक दलको बिचको सम्बन्धका कारण हुन्छ। त्यसपछि अर्को के हुन्छ? पात्रहरू। मधेस आज किन रोइरहेको छ? हो, निश्चय पनि संरचनागत विभेद छ। मधेस आफ्नै नेतृत्वका कारण पनि रोइरहेको छ। नेतृत्व जबसम्म क्रेडिबल हुँदैन, नेतृत्व जबसम्म सामाजिक चेतनालाई बोक्ने संवाहक हुन सक्दैन, नेतृत्वको ओठे भक्ति भाषण गरेर मात्रै हुँदैन। मधेसको नाउँमा जुन किसिमको सत्ता लिप्साको हामीले देखेको छौँ, एकदम खरो भएर भन्नुपर्छ, मधेसी जनता होइन, मधेसी नेतृत्व कहाँ उभिएको छ? मधेसको सामाजिक आन्दोलन, न्यायको आन्दोलन कहाँ उभिएको छ त? यो विडम्बना के हो भने 70को दशकमा विकासको कामनाले गर्दा एनजिओकरण भयो सामाजिक आन्दोलनहरू। यसै त उपेक्षित ठाउँ थियो, त्यो उपेक्षित ठाउँमा चाहिँ तपाईँको नेतृत्व पनि लोभीपापी हुने, उसका लागि बोल्ने चाहिँ तपाईँको आन्दोलनहरू कमजोर हुने भइसकेपछि कसले बोल्छ त? मलाई लाग्छ कि जसको बाणी छैन, जसको शक्ति छैन, त्यसका लागि कसले बोल्दछ?
मेरो प्रश्न
एजेन्सीको क्वेसन छ। यसकारण हामीले निर्मम भएर कुरा गर्दा सामाजिक आन्दोलन कहाँ छ, राजनीतिक आन्दोलनहरूको स्वरूप के छ, त्यसपछि तपाईँको सामाजिक चेतनालाई लिएर जाने सामाजिक आन्दोलन र अभियन्ताहरू कहाँ छन्? एजेन्सी र स्ट्रक्चरको जबसम्म ब्यालेन्स हुँदैन तबसम्म हामीले 7 सालले गरेको कल्पनालाई हामी निराकार गर्न सक्दैनौँ।
63को आन्दोलन र 7 सालको आन्दोलन बिचमा अनेकौँ आन्दोलनहरू भए। नेपाल भारतको बिचको खुला सीमा नभएको भए, त्यहाँका जनताहरूको सहयोग नभएको भए हाम्रा यी उपलब्धिहरू आउन सक्थ्यो?
के लाग्छ भने रिभोल्युसनको होइन, तपाईँले आफ्नो अनुभवको आधारमा भन्नुभयो, कुनै पनि मुलुकको परिवर्तनको निम्ति इन्टर्नल कन्डिसन मात्रै सफिसियन्ट हुँदैन, एक्सटर्नल कन्डिसन पनि चाहिन्छ।
जसलाई मैले सीमाञ्चलको सम्बन्ध भन्छु।
फर इक्जाम्पल 46 सालको जनआन्दोलनमा सायद बर्लिन वाल, चाउसेस्कु नभत्केको भए हामीले कहाँ हाम्रो चेतना, अघि उहाँले चेतना भन्नुभयो नि, we learn from outside, बाहिरबाट पनि हामीले कुरा सिक्छौँ। म आफै थाहा छ कि अस्कलमा म आइएससी पढ्दै थिएँ, 36 सालमा जब भुट्टोलाई ह्याङ गरियो, हामीले किन जुलुस निकाल्यौँ होला? किनभने हामीले थाहा थियो कि dictators learn from each other. मेरो नेता जेलमा थियो, 7-7वटा फाँसीको मुद्दामा सुप्रिम कोर्टमा चाहिँ बीपी कोइराला हुनुहुन्थ्यो। हामीलाई डर भयो कि भुट्टो त्यहाँ झुङ्गिन्छ भने मेरो नेता, अनि हामी राजनीतिक भने हामी चेतना भएका चाहिँ राजनीतिक विद्यार्थीहरूले त्यो 36 सालको जुलुस निकाल्यौँ। भुट्टो मर्ने चिन्ता थिएन, कसलाई कुटेर कसलाई तर्साउने, को पल्क्यो भन्ने हामीलाई चिन्ता थियो। यस कारण we learn from each other. तपाईँले भने जस्तो भारतको स्वतन्त्रता आन्दोलनबाट पनि हामी के भन्छ इन्सपिरेसन भएको हो, भारतको लोकतन्त्रबाट पनि हामी सिकेकै हौँ, देखेकै हौँ। कतिपय कम्युनिस्ट पार्टीहरूको उदय नेपालमा भारत के अरे चिनको क्रान्तिबाट पनि मान्छे अभिप्रेरित भएर आएका छन्, रसियन क्रान्तिबाट अभिप्रेरित भएर आएका छन्। त्यसको अर्थ यो होइन कि उनीहरूले नै यहाँ केही गरिदिनु
नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी त भारतमै जन्मियो।
जन्म्यो, त्यो त ठिक छ, त्यो जन्म्यो भनेर अहिलेको राष्ट्रियताको चाहिँ त्यो साँगुरो भेराभित्र बान्ने होइन।
विचार कहीँ पनि उब्जिन सक्छ, कहाँ बसेर के विश्लेषण गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। क्रान्तिको कल्पना, परिवर्तनको कल्पना जहाँसुकै बसेर पनि गर्न सकिन्छ, तर कुन समाजको लागि भन्ने कुरा हो। त्यस कारण हामीले यो भारतबाट आएको नेपाली काङ्ग्रेस नाम राखेको छ, कम्युनिस्ट भन्ने नाम नेपालकै होइन, यो चाइनाबाट आयो भनेर भन्न थाल्यो भने विचारमाथिको निषेधित हुन्छ। यसकारण राष्ट्रवाद र चाहिँ तपाईँको अहिले चलेको लोक रिजाइन, पपुलिजम एन्ड तपाईँको nationalism is a fatal combination that जसले हाम्रो लोकतन्त्रलाई एकअर्कालाई बुझ्ने सहिष्णुता जुन छ त्यसलाई घातक बनाउँछ। भारतमा धर्मान्धता र जुन चाहिँ उठिरहेको छ राष्ट्रवाद र धर्मान्धताका कारण मलाई लाग्छ मैले आजसम्म मेरो लोकतन्त्रको निम्ति मोडल भएको भारत खतरामा देखिराखेको छु। नेपालमा जुन सहिष्णुता छ त्यो सहिष्णुतामा विभेद छ। सहिष्णुता भनेको डोमिनेन्ट डिस्कोर्स हो। हामीले केही सामाजिक उसमा सद्भावको कुराहरू भयो भने सद्भाव सद्भाव भन्छौँ। सद्भाव कसको कस्टमा? मेजोरिटेरियन कम्युनिटीको कस्टमा सद्भावको कुरा गरिन्छ। हामी बहुसङ्ख्यक छौँ, यसकारण हामीले सोसल कोडहरू डिफाइन गर्छौँ, हामीले भनेअनुसार बस्नुपर्छ भनेर भन्छ। त्यो होइन। के हो भने जहाँ अल्पसङ्ख्यक हुँदैन, जहाँ माइनोरिटी हुँदैन, जहाँ अल्टरनेटिभ भोइस हुँदैन, जहाँ डिसिडेन्ट हुँदैन, त्यो डेमोक्रेसी होइन। 7 सालले सबैलाई बुझ्नुपर्छ भन्ने सिकाएको हो।
हरि सर धन्यवाद। समीक्षाजी, दक्षिण एसियातिर च्याउँदा नेपालमा अपोजिसनको स्वरको लागि सहज वातावरण देखिँदैन?
हजुर
दक्षिण एसियामा हामी च्यायौँ भने अहिले भारतकै, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अब चिनको त महान देश, यहाँ अपोजिसनको स्वरलाई सहज वातावरण छ नि, अलिकति उर्वर भूमि त नेपाल छ नि त, त्यसले पनि नेपालको लोकतन्त्र अलिकति उदार हो भन्ने देखाउँछ नि त।
हजुर।
तपाईँहरूले त स्वयं अपोजिसनको पोलिटिक्स गर्न खोज्नु भएको, यहाँको छोटो टिप्पणी, किन प्रश्नोत्तरको समय भइसकेछ।
हामीले अहिले गर्न खोजिराखेको वैकल्पिक राजनीति भन्छौँ होइन। वैकल्पिक भन्ने साथै फेरि जे भइरहेछ त्यसको ठ्याक्कै अपोजिट गर्ने भन्ने चाहिँ होइन, होइन। यसमा क्रिटिकल मास तयार हुनु पर्यो, जो एउटा राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न पनि सक्ने किसिमको मास हुनु पर्यो। पोलिटिकल पार्टीको लागि जे छ त्यो पोलिटिकल पार्टीभित्रकै नेताको गुणगान गाउने र लोकरिजाइमा लाग्ने नागरिक या कार्यकर्ता हुनु हुँदैन भन्ने मान्यताबाट अगाडि आएको र अपोजिसनको जहिले पनि स्ट्रङ्गेस्ट भूमिका हुन्छ राष्ट्र निर्माणको क्रममा, प्रमुख आन्दोलनहरूको क्रममा, हरेक ठाउँमा अपोजिसनको स्ट्रङ्गेस्ट भूमिका हुन्छ। तर हामीले अहिले नेपालमा स्ट्रङ अपोजिसन देखेका छौँ कि छैनौँ भन्ने चाहिँ प्रश्न हो। म एकदमै बायस नभएर भन्दाखेरि फेरि कुनै पोलिटिकल पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ त्यही भएर सबैलाई गाली नै गर्नुहुन्छ भन्ने होइन, त्योबाट पछाडि हटेर एज अ नेपाली नागरिकको तहमा बसेर मैले सोच्दाखेरि मैले स्ट्रङ अपोजिसन देख्दै देख्दिनँ। मैले यहाँ सबै सत्ता पक्ष मात्र देख्छु। जब त्यहाँ सत्ता पक्ष मात्र हुन्छ उसले के गर्छ भन्दा सत्ता भनेको त पावर हो नि त,
तर सत्ता असहमतिका स्वरप्रति त्यति साह्रो असहिष्णु छैन जसरी दक्षिण एसियामा छ।
त्यो लेभलको छैन। र किन आउँदैछु भन्दा त्यो अपोजिसन त्यति स्ट्रङ त्यति किन देखिँदैन नेपालको हकमा? मैले नेपालकै हकमा मात्र जोड्न चाहेँ, किन भन्दाखेरि उसलाई त्यो शक्तिको क्षेत्रबाट बाहिर निस्किन मन लाग्दैन, त्यो सिन्डिकेट ऊ तोड्न चाहँदैन। त्यो सिन्डिकेट तोड्न नचाहेको कारणले गर्दाखेरि ऊ एकदमै आक्रामक भएर बाहिर आएर अपोजिसनको रोलमा पनि
होइन, छरछिमेकमा सरकार प्रमुखको पनि आलोचना गर्दाखेरि सरकारले चाहिँ दबाउन खोज्छ। हामी कहाँ त व्यवस्थाको विरुद्धमा पनि घर दैलो घुम्ने भइरहेको छ नि, तैपनि सहिष्णु समाज छ नि त। तिमी डेमोक्रेसीमा तिमीलाई आफ्नो कुरा राख्ने छुट छ, त्यो उदारता हाम्रो लोकतन्त्रले त राखेको छ नि त।
त्यो उदारता त छ। किन भन्नुहुन्छ भनेदेखि हामीले एउटा 62 63 प्राप्त गरिसके पछाडि हाम्रो जुन संविधान छ, अहिले संविधानले दिएको लोकतन्त्रको सबैभन्दा ठुलो उपलब्धि भनेकै हामी सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रमा छौँ। हुँदै गर्दा पनि यहाँ कसैले मलाई फलानु अमुक व्यक्ति चाहियो भनेर पनि घर दैलो गर्न पनि छुट छ, होइन? अर्कोले गएर व्यवस्थामाथि गाली गर्न पनि छुट छ। त्यो लेभलको छुट र त्यो लेभलको उदार सोसाइटी पनि हामीले नै बनाएको हो। तर हामीले काहीँ न काहीँ त्यो उदारतामाथि खेलवाड गऱ्यौँ भने चाहिँ हामीले नेपाल देश भित्रै खेलवाड गर्छौँ र यसमा म यो उदारताको सीमा चाहिँ कहाँ हो भनेर हामीले तोक्न जरुरी छ। त्यसमा विदेशी हस्तक्षेप कति र केमा भन्ने कुरामा पनि हामी सिरियस हुन जरुरी छ।
धन्यवाद,
मैले एकदमै जोड्ने खोजेको चाहिँ कङ्ग्रेस कम्युनिस्ट विदेशमा जन्मिए, तर विदेशमा जन्मियो विचार नेपालको लागि हो भने हामी लम्पसारवादबाट अलिकति अगाडि उठेर राष्ट्रवादको बारेमा सोच्न पनि त जागरुक हुनुपर्छ कि जस्तो चाहिँ फेरि लाग्छ मलाई।
धन्यवाद। अब राष्ट्रवाद भन्ने बित्तिकै अब अर्को अर्को प्रश्न आउँछ, त्यतातिर नजाउँ। जोशी सर, यहीँका एकजना कवि हुनुहुन्थ्यो, बडा आदरणीय कवि, नेपाल प्रसिद्ध भए। उहाँले चाहिँ लेख्नु भएको थियो 7 साल पश्चात चाहिँ, ठुला साना प्राणी चतुर्विधिका सन्तति सबैको साझा हो प्रकृति गुणको भोग्य विभव। कवि शिरोमणि लेखनाथ पौडेलको पङ्क्ति हो, पोखरा क्षेत्रकै हुनुहुन्थ्यो। तर उहाँले नै कालान्तरमा लेख्नुभयो, म खाउँ मैलाउँ सुख शैलवा मोज म गरौँ। अहिलेको जुन सामाजिक परिवेश छ, यो म खाउँ मैलाउँ सुख शैलवाला बढी भइरहेछन्। कहाँ चुक्यौँ हामी, कहाँ फिसल गए हम लोग?
आदरणीय चन्द्रकिशोरजी, तपाईँ लेख्नु पनि हुन्छ, पढ्नु पनि हुन्छ, मनन पनि गर्नुहुन्छ। मानवलाई तपाईँले कसरी बुझिराख्नु भएको छ? के हो मानव? हाड मासुको पुतला मात्रै हो कि there is something? अब त्यो समथिङलाई खोज्नुहुन्छ भने त्यही समथिङबाट तपाईँका यी सबै कुरो निस्कने। हामी भन्छौँ नि, मार्क्सले के भन्यो भने चाहिँ प्रकृतिका नियम समाजमा लागू छन्, तर ती समाजमा व्यक्तिको दिमागबाट भएर लागू हुन्छन्। प्रकृतिका नियम परिवर्तन छ, कन्ट्राडिक्सन छ, शोषण छ, सबै कुरा छ, तर यहाँ त के त भने मान्छेको दिमागबाट। जब त्यो मान्छेको दिमागबाट तपाईँको समाजमा जान्छ भने जस्तो दिमागबाट समाजमा जान्छ त्यसको रूप त त्यही भएर आउँछ नि त। कसैले जिन्दगीभर समाजको लागि अर्पण गरिदिए, आफ्नो केही पनि गरेन। कसैले जुन आज फिनोमेना देखिराख्नु भएको छ, सत्तामा पुग्यो भनेपछि त उसको दिमागबाट त्यो नियम त लागू गरिरहेको, तर के को लागि त भने कि सत्तालाई त मैले सुखको सयल कसरी गर्न सक्छु भन्ने रूपमा त्यो गयो भने आजको स्थिति देख्नुहुन्छ नि। आज के तपाईँ भ्रष्टाचारी कम्युनिस्टहरू मात्रै देख्दै हुनुहुन्छ, कङ्ग्रेसहरू मात्रै देख्दै हुनुहुन्छ? त्यो छाप र त्यो बिल्ला नलगाएको कुनै पनि सोसाइटीको आज जुन युथ, जुन आसनमा हामीले नयाँ युवकहरूलाई जन्माइराखेका छौँ, त्यो युवकलाई नै हामीले यस्तो मलजलमा उब्जाइराखेका छौँ कि उसको दिमागमा हाई स्कुल पास गर्नेदेखि अवस्थामा जागिरीको र पैसाको जुन संस्कारहरू जुन बसालिरहेका छ, सोसाइटीलाई त हामीले तलदेखि नै करप्ट गरिसक्यौँ। कम्युनिस्ट बन्नको लागि के को लागि त भन्दाखेरि एनजिओ कति पाउँछौँ भन्ने रूपमा कम्युनिस्ट बन्न थाले। कङ्ग्रेसले आफ्नो सोसियल डेमोक्रेसीको नारा के हो भन्ने कुरा बिर्सिदियो। तपाईँ सबैलाई थाहा छ नि, कृषिसँग सम्बन्धित भएका जुन दिन कारखानाहरू, कृषि कारखाना, औजार कारखाना, चुरोट कारखाना, धागो कारखाना, कपडा कारखाना, यी कारखाना जुन दिन कङ्ग्रेसहरूले जनताको हातबाट छिनेर अर्को हातमा दियो, यिनीहरूले विकासको, सोसियल डेमोक्रेसीको विकासलाई त त्यही बेलादेखि समाप्त गरे। यी जति मैले नाम लिएँ नि, आज भन्छन् किसान कृषिमा क्रान्ति गर्नुपर्छ। कृषिमा क्रान्ति गर्ने जुन जग थियो, कृषि औजार कारखाना, धागो बनाउनलाई चाहिने कपास, चुरोट बनाउनलाई चाहिने तमाखु, उखु खेती, सुगर मिल, जुन किसानसँग जोडिएका कुरा हुन्, जसले क्रान्ति ल्याउन सक्थ्यो, जसले क्रान्ति गर्थ्यो। एकतर्फ कृषि औजार कारखाना नयाँ नयाँ टेक्नोलोजी लिएर उन्नति गर्थ्यो होला, अर्को त नयाँ बीज बिजन लिएर गर्थ्यो। त्यसको नै घाँटी निमोठेर जुन दिन के अरे नेपाली काङ्ग्रेसले यो देशलाई त्यो बाटोमा लगे, उसले त सोसियल डेमोक्रेसी नारा त त्यही दिन छोडे।
धन्यवाद। अलि उहाँहरूको पनि प्रश्न ल्याउँ, समय घर्किँदैछ, 2 देखि 3 ल्याउँला, किनभने लोकतन्त्रको अर्थ आफ्नो समयभित्र आफ्नो काम फत्ते गर्नु हो। 10 मिनट म आयोजकसँग लिन चाहन्छु। टाइम अप भन्ने आइसक्यो, के गर्नु? प्रश्न लिउँ कि नलिउँ? भाइ
अनुत्तरित रहन दिउँ न कतिपय कुरा त।
कति मिनट? 2 मिनट। छोटो छोटो प्रश्न, कोसँग प्रश्न छ र के छ? प्लिज बिना भूमिका भनौँ न फटाफट।
धन्यवाद। मैले मेरो छोटो परिचय, मेरो नाम मानवराज बराल, पृथ्वीनारायण क्याम्पसमा BALLB अध्ययन गर्दैछु। मेरा दुईटा प्रश्न छन्। पहिलो प्रश्न, 2007 सालको क्रान्तिको प्रमुख उद्देश्य संविधान सभाबाट संविधान जारी गर्ने पनि थियो, तर त्यो कालान्तरमा 64 सालसम्म हामीले पर्खिनु पर्यो, संविधानै जारी गर्न त 72 सालै पर्खिनु पर्यो। त्यस बेलाको प्रमुख राजनीतिक दल र त्यसको नेतृत्व, अझ नामै तोकेर भन्दा बिपीले तत्कालीन राजा अथवा राजतन्त्रसँग संविधान सभाको चुनाव नगरेर विज्ञ मार्फत संविधान जारी गरी संसदीय निर्वाचनमा जानु राजनीतिक रूपमा कतिको सही थियो? र यदि मेरो दोस्रो प्रश्न, यो प्रश्न चाहिँ मेरो हरि सरलाई, प्लिज यसमै जोडेर दिइहाल्छु म।
होइन एउटा राखौँ, समय कम छ। कोसँग प्रश्न छ?
अनि दोस्रो प्रश्न चाहिँ सहजकर्ताले स्वविवेकलाई जसलाई दिनुहुन्छ उहाँलाई, यदि 2007 सालपछि संविधान सभाको निर्वाचन भएको थियो र संविधान सभाबाट संविधान पनि जारी भएको थियो भने त्यो संविधान टिक्थ्यो, त्यो संविधान दिगो हुन्थ्यो कि हुँदैन थियो? धन्यवाद।
धन्यवाद। प्रश्न लिइहालौँ अनि छोटो अरू उहाँको प्लिज।
एकजना महिला
एकजना महिला साथी कोही, उहाँको ल्याऊ, छोटो छोटो
नमस्ते, म गीता लामिछाने। आजको टपिक यो राणातन्त्र, राजतन्त्र र गणतन्त्र भन्ने टपिकमा चाहिँ बहस भइरहेको छ। अब अहिले पछिल्लो समयमा चाहिँ हामी गणतन्त्रमा छौँ। जनता लेभलबाट हेर्दाखेरि हिजो राणाहरू आए, त्यसपछि राजाहरू आए, अहिले पछिल्लो समयमा पनि छोटे राजाहरू धेरै आए। हामीलाई चाहिँ यति धेरै राजाहरू चाहिएको थिएन भन्ने आवाज चाहिँ जनताहरूबाट आइरहेको छ। अब साँच्चीकै अब एउटा गाउँमा विकास चाहियो भनेदेखि फेरि तिनै छोटे राजाहरूसँग हजुर हजुर भनेर जानुपर्ने अवस्था, फेरि केही थान नियुक्तिका पदहरू पनि तिनीहरूसँगै हुने, तिनीहरूसँगै हजुर हजुर भनेर एउटा बौद्धिक जगत पनि तिनीहरूकै सेरोफेरोमा घुमिराख्नुपर्ने अवस्था भनिसकेपछि यो पछाडि तन्त्र झुन्डिएको तन्त्र चाहिँ जतिवटा तन्त्र फेरिए पनि जनताको
प्रश्न प्रश्न भयो, प्रश्न आइसक्यो।
नियतिमा नै परिवर्तन नआउने हो भने र डेभलपमेन्टका विषयमा पनि अघि हरि सरले भन्नुभयो social behaviour, social relationship, social interaction कस्तो कस्तो हामीले बनाउन चाहेको हो त, अबको समाज चाहिँ कस्तो निर्माण गर्न चाहेको हो, ती चाहिँ जसले बागडोर लिएर बसेका छन् तिनीहरूलाई त्यो कुरो थाहा छ कि छैन, उनीहरूलाई त्यो नलेज छ कि छैन, यहाँहरूले पनि त्यो बुझाइदिनु पर्ने हो कि भन्ने लाग्यो।
धन्यवाद धन्यवाद।
धन्यवाद।
पछाडिको साथी ल प्लिज, तपाईँको आफूले आउँछ,
कसरी दिउला त जवाब?
भनौँ न त्यहाँबाट।
हेलो, सम्पूर्णमा नमस्कार। मेरो प्रश्न भर्खरै यहाँ विज्ञहरूको धेरै कुराहरू सुनियो। समस्या देखाउने काम विज्ञको हो, समाधान गर्ने काम चाहिँ नेतृत्वको हो भन्ने कुरा तपाईँहरूबाट मैले त्यो हिसाबले लिएँ। अहिलेको यो परिप्रेक्ष्यमा तपाईँहरूलाई एउटा मात्रै मेरो प्रश्न के छ भन्दा, यो हाम्रो अहिलेको व्यवस्था छ नि, यो व्यवस्था आजका मितिसम्म आइन्जेलसम्म राजतन्त्र, गणतन्त्र, यो पञ्चायत दुनियाँ भइन्जेलसम्म यो व्यवस्था चाहिँ सफल भएको हो कि असफल भएको हो? र यो असफल भयो भनेर तपाईँहरूले भन्न चाहिँ किन सक्नुहुन्न? तपाईँहरू विज्ञ हो, त्यो कारणले किन यो कुरामा चाहिँ तपाईँहरूले सफल हो या असफल हो भन्ने विषयमा चाहिँ तपाईँहरूको धारणा के छ?
धन्यवाद। प्लिज।
प्रश्न बुझेन।
बाबु अब टुङ्ग्या हो अर्को टाइम ल्याएर।
धन्यवाद। म तीर्थराज तिवारी, मेरो लमजुङ हो। यहाँहरूप्रति हार्दिक नमन प्रकट गर्दै म एउटा छोटो प्रश्न, धेरै थिए, एउटा मात्रै सोध्न चाहेँ। र यो हामी सङ्घीयतामा गयौँ, थुप्रै राज्यहरू बने देशभित्र, 7वटा प्रदेश, अरू थुप्रै पालिकाहरू बने र अहिले बुलन्द रूपमा यो सङ्घीयता देशको लागि घाँडो भयो र यसले जनता के अरे व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। त्यसैले यो राज्यलाई कङ्गाल पार्ने यो सङ्घीयता पुनर्विचार गर्नुपर्ने हो कि केन्द्र र पालिका मात्रै राख्दा के हुन्छ? यो प्रदेश बिचौलिया, यो जनता किसानले उत्पादन गरेको उत्पादनलाई त्यो बिचमा बसेर बिचौलियाले लिए जस्तै प्रदेशमा बसेर तलको र माथिको खाने यो किन राख्ने? यो प्रदेशलाई रिथिङ गर्नुपर्छ भन्ने खालको आवाज सशक्त रूपमा उठेको छ। त्यतातिर सोद्धाखेरि के हुन्छ?
धन्यवाद,
यहाँहरू चाहिँ ज्ञाता हुनुहुन्छ र यो प्रदेश हटाएर केन्द्र र पालिका मात्रै राख्ने खालको यहाँहरूले त्यो खालको अभियान चलाइदिनु भयो भने जनताहरू त्यसमा बहुत खुसी हुन्छन् भन्न चाहन्छु। के छ यहाँहरूको धारणा?
धन्यवाद। समीक्षाजी, छोटो छोटोमा त्यसपछि तपाईँ।
सबै प्रश्नहरूको समग्रमा भन्दाखेरि चाहिँ अहिले हामीले फेरि अझै नेतृत्व या राजनैतिक दलहरूले सही हिसाबले काम नगर्ने हो भने कुनै पनि व्यवस्थाले काम गर्दैन। फरक फरक देशमा फरक फरक व्यवस्था, तर त्यसले आफआफ्नो ठाउँमा ठिक ढङ्गले काम गरेको छ र हाम्रोमा चाहिँ सबै कुरा गएर राजनीतिमै ठोकिन्छ र मैले मेन राजनीतिक दलहरूले नै ठिक ढङ्गले काम नगर्ने हो भनेदेखि कुनै पनि व्यवस्था टिक्न सक्दैन। र व्यवस्था परिवर्तन भन्दा पनि अहिले हामीले उठाउनु पर्ने मूलभूत आवाज चाहिँ जे कुरा प्राप्त गरेको छ त्यसलाई संस्थागत गर्न कार्यान्वयनको पक्षमा जानु पर्यो र कार्यान्वयन सही दिशा सही ढङ्गबाट हुनुपर्छ भन्ने नै हो। हस्।
धन्यवाद। जोशी सर,
म साथीहरूले प्रश्न त सोधे, म दुईवटा कुरामा, एउटा उहाँको प्रश्नको र एउटा उहाँको प्रश्नको उहाँको हो कि जस्तो लाग्छ मलाई। 7 सालमा संविधान लेख्नु पाएको भए त्यो टिकाउ हुन्थ्यो कि हुँदैन भनेर यहाँले नै सोध्नुभयो होइन? हाइपोथेटिकल कुरा। तपाईँहरूलाई विचित्र रहेर उहाँ त सहमत हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, उहाँ जस्तो विद्वान मान्छे। नेपालमा क्रान्ति जे जति भए, चाहे त्यो गणतन्त्रको क्रान्ति हो चाहे त्यो भन्दाका पहिले हुन्, राजनीतिक नाराहरू मात्रै लिएर भएका क्रान्ति। राजनीतिभन्दा अर्थनीति, सोसियल, 7 सालको क्रान्ति के हेर्नुहोस्, राजालाई बाइपास गरेका थिए कम्युनिस्टहरूले, जतिसुकै गरे पनि राजाकै वरिपरि कम्युनिस्टहरूले पनि 7 सालको क्रान्ति लडेका हुन्। राजालाई केन्द्रमै राखेर, जनतालाई राखेर, राजतन्त्रलाई जोगाउने गरेर राखेर लडेका हुन्। गणतन्त्रको नारा दिए होलान्, उर दिए होलान्, तर पुरा पञ्चायत विरोधी आन्दोलनलाई हेर्नुहोस् भनेपछि कम्युनिस्ट पनि त्यही मञ्चमा छन् जहाँ प्रजातन्त्रको लागि लडाइँ छ, तर त्यो प्रजातन्त्रको रूप के भने कतै देख्नुभयो त? कुनै पनि छैन। 62-63को क्रान्ति आयो, त्यत्रो ठुलो भयो, सम्पूर्ण कुरा छ, तर नारा के छ एउटै के हो त भन्दाखेरि यो सिद्धियो, प्रजातन्त्र चाहियो। त्यसको रूप आकार प्रकार के हुने भन्ने नहुन कि अहिलेको अवस्थासम्म त बनेको छैन भने 7 सालको संविधानले त्यो कुरा दिन सक्ने जुन बेला तपाईँको अन्तर्राष्ट्रिय परिस्थिति थियो, दिगो हुन्थ्यो हुँदैन त्यो परिस्थितिको कुरा हो। तर जुन त्यो प्रजातन्त्र सामन्ती युगको समाप्त गरी पुँजीवादी युगको सुरुवात जुन गरेको हो, त्यो हाम्रो ओरिजिनल नेपाली समाजको त्यो बेलाको विकासको स्तर, त्यो बेलाको चेतनाको स्तर, त्यो बेलाको भौगोलिक अवस्था, त्यो बेलाको उसको आधारमा त्यो संविधान लेखिँदैन थियो। त्यो संविधान लेखिन्थ्यो के त भन्दाखेरि अरू देशहरूका उसमा भने संविधान लेखिन्थ्यो, जुन संविधान कार्यान्वयन व्यवहारमा शब्दावलीमा हुन्थ्यो होला, तर व्यवहारमा कार्यान्वयन गर्नलाई त्यसको लागि पनि यही 50 वर्ष लाग्थ्यो होला। जहाँसम्म यहाँले संहिता भन्नु, संहिता नराम्रो कुरा होइन। गलत कहाँनिर छ भने प्रान्तहरूलाई कुन रूपमा हेर्ने भन्ने दृष्टिकोण म त संविधान सभामा लडेको हुने। जब तपाईँ प्रान्तलाई सशक्त र अधिकार सम्पन्न बनाउनुहुन्न, कितान गर्नुहुन्न, समान संहिताको एउटै गुणा के हो भने समानता हो। समानतालाई तपाईँ कायम गर्न सक्नुहुन्न भने संहिता फर्काउन सक्दैन। त्यस कारणले यो संहिताले बढी खर्च गर्यो प्रान्तले भनेको भैँसीलाई सिङ गरौँ हुँदैन, व्यवस्थामा भएको हुनाले यो सङ्घीयता चाहिन्छ, प्रान्तहरूलाई बलियो बनाउनुपर्छ।
धन्यवाद,
त्यो नभइकन आज जे जति देख्नुहुन्छ नि, जागरण नगर्दा नगर्दा पनि गाउँमा जुन जागरण आएछ, प्रान्तमा जुन जागरण आएछ, बाटो खन्ने डोजर लगाउने जागरण पनि उनीहरूको हातमा त्यो पावर भएर गएका छन् र त्यसलाई हामीले गऱ्यौँ भने अगाडि बढ्छ। धन्यवाद।
अब समय घर्किसकेको छ, माइक लिएर बस्न मन पनि छैन। History is full of ifs and but. इतिहास र यदि र जदिले भरिएको छ। इतिहास, the famous saying, क्लियोप्याट्राको नोज अलिकता तलमाथि फरक भएको भए सायद अलेक्जेन्डर, होइन, is that the nose that launch the thousand ship. History is a full of ifs and but. History has what has happen is a historical reality. हामी त्यो हिस्टोरिकल रियालिटीबाट आउँदा एभ्रिडे लाइफमा कसरी बाँचिरहेका छौँ र लाइफ is हामीहरूको जीवनमा विरोधाभास, उतराव चढाव हुन्छ भने नेसनल कलेक्टिभ लाइफमा पनि कन्फ्युजन हुन्छ, डिरेक्सन्स हुन्छ, होइन? मानिसको जीवनमा दुविधा हुन्छ भने सामाजिक जीवनमा दुविधा हुने भन्ने होइन। त्यसले गर्दा मेरो निम्ति के हो भने democracy is work in progress. कुनै पनि देशको डेमोक्रेसी चाहिँ पर्फेक्ट छैन। 265 वर्षपछि एउटा मान्छे पपुलिस्ट लिडर आएर चाहिँ अमेरिकन सिस्टमलाई, उसको इन्टरनेसनल प्रेस्टिजलाई यसरी धराशायी पार्छ। दुईवटा इलेक्सनको भरमा एउटा लिडरले तपाईँको हरेक डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई 70 वर्षको डेमोक्रेटिक एक्सपिरियन्सपछि विक पार्छ इन्डिया। भनेपछि डेमोक्रेसीमा भिजिलेन्स is important. तपाईँहरूमा जुन जागरुक छ, प्रश्न छ, संविधान बनिसक्यो, सङ्घीयता ठिक छ छैन, पार्टी के हुन् कसो हुन्, तर के हो भने हिस्टोरिकल जुन प्रोग्रेस हो, मुभमेन्ट हो, त्यो रोक्न भएन। गाडीको गति कति हुन्छ, स्पिड, त्यो तपाईँले डिसाइड गर्ने हो, तर जाने ठाउँ हामीसँग हुनु पर्यो। Democracy is both reality and imagination. यो रियालिटी पनि हो, इमेजिनेसन पनि हो। गाडी सधैँभरि चौथो गियरमा मात्रै चल्दैन, सोसाइटीमा हामीले गियर पनि लगाउनुपर्छ। कहिलेकाहीँ पपुलिस्ट लिडर्सहरू, डेमोगक्सहरू आयो भने हामीले हाम्रो आकाङ्क्षाहरूलाई उरालिदिन सक्छन्। जातको आधारमा उराल्न सक्छ, धर्मका आधारमा उराल्न सक्छ, क्षेत्रीयताका नाउँमा उराल्न सक्छ। त्यसले घाटा हुने हामीलाई हो। जुन देशमा नागरिक सचेत हुन्छ त्यहाँ लोकतन्त्र बलियो हुन्छ। 7 सालको then के हो भने हामी बिस्तारै बलियो हुँदै आएका छौँ। हाम्रो बिचमा चेतना छ, हामीसँग प्रश्न गर्ने शक्ति छ। एकअर्कालाई प्रश्न गर्छौँ, एकअर्कालाई निषेध पनि गर्छौँ। तर धेरै सामूहिक निषेध गऱ्यौँ भने देश अगाडि बढ्न सक्दैन। देश सबैको हो, सबै धर्मको हो, जातको हो। लोकतन्त्रले सिकाउने के हो भने सहभाव पनि हुनु पर्यो। सद्भाव भनेर भन्छौँ, एकदम सद्भावको कुरा हो, सद्भाव होइन। डेमोक्रेसी भनेको सहभाव हो, समभाव हो। समभाव भनेको बराबरीको भाग, सहभाग भनेको सधैँ बस्ने, त्यसपछि मात्रै सद्भाव आउँछ। त्यो के हो भने एकअर्कालाई टेल टर गर्ने। Tolerance, forgivingness, moving ahead is a fundamental to democracy. मैले सिकेको 7 सालदेखि मेरो इतिहास, मेरो धरोहर, मेरो नेतृत्वबाट, मेरो समाजबाट, तपाईँहरूबाट देखेको के हो भने बाटो हिँड्दाखेरि गरिब पनि भेट्छ, धनी पनि भेट्छ। हामीले सबैले यथोचित व्यवहार गर्न सक्ने देशको निर्माण गऱ्यौँ भने न्यायपूर्ण समाजको निर्माण हुन्छ। यसकारण यो गति हो, गति रोक्न भएन, गति रोकेर अवरुद्ध हुन भएन। हिंसाका कारण, एकअर्कासँग लड्नेका कारण भएन। झगडा त हुन्छ, एउटै घरमा जडे ज भनेपछि झ हुन्छ, फ्यामिलीमा झगडा हुन्छ, समुदायमा झगडा हुन्छ। झगडा भयो भनेर हामीले बाटो बिरायौँ भन्न मिल्दैन, विवाद भयो भनेर बाटो मिलाउन मिल्दैन। हिँड्ने गन्तव्य तय हुनु पर्यो, सँगै हिँड्छौँ भन्ने दृढता हुनु पर्यो। त्यो संविधानले दिन्छ हामीलाई। धन्यवाद।
धन्यवाद हरि सर। उहाँले भन्दै हुनुहुन्थ्यो जाने कहाँ हो त्यो तय हुनु पर्यो। उहाँले यो भनिराख्दा उहाँ पूरक एसिया भन्ने एउटा संस्थाको निर्देशक पनि हुनुहुन्छ, जसले संवाद गराउँछ, विमर्श गराउँदै हिँड्छ। मलाई एउटा उर्दूको शेर याद आयो, रास्ते कहाँ खत्म होते हैं, रास्ते कहाँ खत्म होते हैं जिन्दगी के सफर में, मंजिल तो वहाँ है जहाँ ख्वाहिशें थम जाए। जे प्रश्नहरू यहाँ आयो, जे जिज्ञासाहरू आयो, त्यो प्रश्न र जिज्ञासामा आउने दिनको स्वप्न पनि छ, एउटा परिकल्पना पनि छ। त्यसैले राष्ट्रको जीवनमा पनि ख्वाहिसहरू, सपनाहरू भइराख्छन् र साझा सपनाले नै हामी बिचमा सामूहिकताको निर्माण गर्छन् र हामी नेपाली हौँ भन्ने भाव जगाउँछन्। हामी माझ हुनुहुन्थ्यो समीक्षा बास्कोटा, उहाँको सहयोग प्राप्त भयो। उहाँ विवेकशील साझा पार्टीको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। चन्द्रदेव जोशीजी नेपाल कम्युनिस्ट पार्टी संयुक्तको अध्यक्ष हुनुहुन्छ र हरि शर्मा पूरक एसियाका निर्देशक हुनुहुन्छ। तपाईँ तिनैजनालाई म फेरि फेरि धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।